ल, आज हामीले पढ्ने ग्रामर भनेको ते कुरु हैन त। ते कुरुले के अर्थ दिन्छ भने कुनै पनि काम चाहिँ हुँदै आउँदैछ अथवा भएर आउँदैछ भन्ने अर्थ लाग्छ है। अब यसले अलिकति परिभाषा हेरौँ यसको। वक्ताले कुनै पनि कार्य क्रमशः आफूतर्फ नजिकिँदै आउँदैछ भन्ने कुरा सङ्केत गर्छ अथवा भूतकालबाट वर्तमान कालमा, मतलब हिजो अस्तिको कुरा, योभन्दा अगाडिको कुरा हैन, अब यसपछि चाहिँ अब चाहिँ के त केही परिवर्तन भएर आउँदैछ भन्ने कुरा जनाउँछ भनेर भन्छ है त। दुईटा अर्थ लाग्छ। अनि त्यसपछि अब यसको सेचुको हेरौँ के भन्छ। भबको तेफम प्लस कुरु भनेको भएर आउँदैछ अथवा हुँदै आउँदैछ भन्ने अर्थ दिने भयो हैन। अब एउटा पहिलो सेन्टेन्स हेरौँ, यसले के भन्छ भन्दाखेरि चेत्तो नोमिमोनो ओ खात्ते कुरु भनेको चाहिँ एकैछिन पेय पदार्थ अथवा पिउने पदार्थ के त किनेर आउँछु। ठ्याक्कै यो प्याटर्न त हामीले एन4मै पढेको होइन त। यसो ते किमास गएर आउँछु, इत्ते किमास गएर आउँछु होइन त, खात्ते किमास किनेर आउँछु, नोन्दे किमास पिएर आउँछु, जस्तो अगाडि सेन्टेन्स जे थपे पनि अगाडि पछाडि होइन, यो प्याटर्न हामीले एन4मै पढेका थियौँ। अब आजको प्याटर्न अनुसारको हेरौँ त, आजको ग्रामर अनुसार के भन्छ भने साइकिन आजभोलि दोन दोन के भन्छ आजको नातेकिता, आजभोलि चाहिँ झन् झन् के त गर्मी भएर आयो होइन त। अब यो किता भनिसकेपछि आयो भन्ने अर्थ दियो, नभए नाते कुरु भनेर आयो भने चाहिँ गर्मी भएर आउँदैछ भन्ने अर्थ लाग्थ्यो होइन त। ल, अब अर्को सेन्टेन्सले के भन्छ भने आमेगा फुत्ते किता, पानी परेर आयो होइन त। अब त्यो बोल्ने मान्छेको नजिक अब पानी अब चाहिँ पर्दै आउँदैछ भन्ने अर्थ दियो, बोल्ने मान्छेले चाहिँ पानी परेर आयो भनेर भन्छ। अब अर्कोले के भन्छ, इनुगा कोचिरानी हाँसित्ते किता, कुकुर चाहिँ यतातिर दौडेर आयो होइन। बोल्ने मान्छेको कुनैतिर चाहिँ के त केही कुरा नजिकिँदै आयो, आफूतर्फ नजिकिँदै आउँदैछ भन्ने कुरा पनि सङ्केत गर्छ भनेको थियो होइन त। के भन्छ यसले, इनुगा कोचिरानी हाँसित्ते किता, दौडेर आयो। ल, यसरी चाहिँ हामीले यो ते कुरुको प्रयोग गर्न सक्छौँ है त। ल, मिनासान गाम्बाते कुदासाई। ल, त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो ते इकु भन्ने ग्रामर छ। अब यसले के भन्छ भन्दाखेरि हुँदै जान्छ अथवा भएर जान्छ भन्ने अर्थ लाग्छ है त। अब चाहिँ यो अभिव्यक्तिले वक्ताबाट भनेको बोल्ने मान्छेबाट पनि कुनै पनि कार्य क्रमशः टाढिँदै गएको सङ्केत गर्दछ अथवा समयको सन्दर्भमा भन्नुपर्दा अहिलेदेखि अबबाट चाहिँ भविष्यमा कुनै पनि कुरा चाहिँ बढ्दै जाने कुराको सङ्केत गर्छ भन्छ है त। एउटा चाहिँ बोल्ने मान्छेबाट चाहिँ केही कुरा टाढिँदै जान्छ भन्छ भने अर्को चाहिँ अब यसपछि चाहिँ के त कुनै पनि कुरा चाहिँ यसपछि भनेको अब भविष्यमा कुनै पनि कुरा चाहिँ बढ्दै जान्छ भन्ने कुरा सङ्केत गर्छ भनेको छ है त। ल, अब यसको सेचोकु भनेको भबको तेफम प्लस इकु है। अब एउटा दुईटा चाहिँ हामीले रेबुन हेरौँ त, अनि त्यसपछि क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुन छ, के भन्छ भने कियोनगा दोन दोन सागात्ते इकु भनेको अब कियोन भनेको पनि तापक्रम हो है। ओन्दो भन्थ्यो योभन्दा अगाडि होइन, योभन्दा अगाडि के अब ओन्दो भनेको फेरि ओन्दो पनि तापक्रम नै हो होइन। अनि यो कियोन भनेको पनि तापक्रम, बाहिरी तापक्रम, वातावरणीय तापक्रम भनेको। ल, कियोनगा दोन दोन सागात्ते इकु भनेको अब यसपछि चाहिँ के त तापक्रम चाहिँ झन्झन के त क्रमशः घट्दै जान्छ अथवा झन्झन घट्दै जान्छ भनेर भन्छ। मतलब आजसम्म, हिजो आजसम्म चाहिँ ठिकै थियो, अब यसपछि किनभने अब चिसो सुरु भयो होला अथवा केही कारण होला होइन, हामी बोल्छौँ नि त हामी पनि, अब यसपछि चाहिँ तापक्रम के हुन्छ त घट्दै जान्छ भन्दाखेरि कियोनगा दोन दोन सागात्ते इकु भनेर भन्नु पर्यो। अनि अर्कोले के भन्छ भने कोरेखारामो यसपछि पनि होइन, मत्तो गाम्बात्ते किमास यसपछि पनि के त अझ मेहनत गरेर जान्छु होइन। अब यसपछि पनि अब भविष्यको लागि चाहिँ के गरेर जान्छु त मेहनत गरेर जान्छु भन्छ। अब यसले भनेको चाहिँ इमाखारा अबबाट रा के भन्छ मिराई नि मुखाते होइन, मिराई भनेको भविष्य, स्योराई भनेको है त। अब यसपछि चाहिँ अब भविष्यको लागि होइन, भविष्यको लागि चाहिँ लक्षित गरी के गर्छु त भन्दाखेरि गाम्बारी चुजुकेरू भनेको मेहनत गर्ने काम चाहिँ कन्टिन्यू गर्छु भन्ने कुरा इसियो आराउँछु भन्छ। मतलब त्यो कुरा चाहिँ त्यो इन्टेन्सन चाहिँ देखाउँछ भन्न खोजेको माथिको सेन्टेन्सले है त। अब अर्कोले के भन्छ यहाँ हेरौँ त, साकुरागा चित्ते इकु भन्छ। साकुरा भनेको फुल, साकुरा फुल चाहिँ अब यसपछि चाहिँ के त झर्दै जान्छ भनेर भन्यो होला। अब साकुरा झर्ने झर्ने टाइम भयो भने फुल फर्लक्क फुलिसकेपछि त बिस्तारै झर्दै जाने हो नि, सबै फुलिसकेको रहेछ, अब चाहिँ बिस्तारै झर्दै जान्छ भन्ने कुरा भन्न खोजे होला होइन। ल, यसरी चाहिँ अब एउटा तलपट्टि रहेछ अझ। अब यसले के भन्छ भने ताइफुगा हिगासिनो हो हे भनेको ताइपु चाहिँ पूर्वतिरपट्टि, इदौ सितेइकु भनेको सर्दै जान्छ, मुभ हुँदै जान्छ भनेर भन्छ होइन त। ताइपु चाहिँ पूर्वपट्टि मुभ हुँदै जान्छ भनेको। ल, अनि अर्कोले के भन्छ भने देन्स्यागा हास्यासिते इत्ता भनेर भन्यो। अब इत्ता भनेको छ होइन, पास्टको कुरा गरेको छ, मतलब ट्रेन चाहिँ प्रस्थान भएर गयो होइन त। हास्या सुरु भनेको त्यहाँबाट चाहिँ प्रस्थान हुनु भनेको। अब बोल्ने मान्छेको ठाउँबाट त्यो कुन ठाउँमा छ त्यो ठाउँबाट चाहिँ प्रस्थान भएर गयो भन्न खोजेको होइन त। बोल्ने मान्छेबाट चाहिँ टाढिएर जाने सङ्केत पनि गर्छ होइन। अर्को चाहिँ के गर्छ त, यसपछि भविष्यमा चाहिँ केही कुरा क्रमशः बढ्दै जाने सङ्केत पनि गर्छ भनेको थियो नि त ते इकुले। ल, भन्न खोजेको माथिको सेन्टेन्सको यो व्याख्या हो। देनस्यागा हानासितेनो इरुबास्यो भनेको ट्रेन चाहिँ कुरा गर्ने मान्छे हुने ठाउँ होइन त, खाराबाट हानारेते इत्ता भनेको छुटिएर गयो, छुटेर गयो भनेर भन्न खोजेको है त। ल ल, यसरी चाहिँ हामीले ते इकुको प्रयोग गर्न सक्छौँ होइन त। ल, यो अब सजिलो छ ते इकु र ते कुरु होइन, अर्थ मात्रै बुझ्दा पनि लगभग बुझिन्छ है। ल, मिनासान गाम्बाती कुदासाई। ल, यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो तोखा भन्ने छ। अब यसले के भन्छ भन्दाखेरि जस्तै अथवा जस्ता अथवा यस्तै यस्तै भनेर अर्थ दिन्छ। योभन्दा अगाडि चाहिँ हामीले नादो भन्थ्यौँ नि, नादो भनेको जस्ता होइन हो, ठ्याक्कै त्यही नादोको अर्थ हो, उनाजी इमी हो। अब अलिकति परिभाषा हेरौँ, यसले के भन्छ भने धेरै उदाहरणहरूमध्ये केहीलाई मात्रै प्रतिनिधिको रूपमा लिएर यस्तै यस्तै अथवा जस्ता जस्तै भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ होइन त। अब भन्नु पर्यो भने त धेरै छन् होइन, सबैको नाम भनेर सकिन्न नि त। अब यस्तै यस्तै चाहिँ कुराहरू मनपर्छ होइन त, ल भनेर भन्न सकिन्छ। ल, अब यसलाई चाहिँ परिभाषा हेरौँ एउटा, यसले के भन्छ भने यासुमिनो हिवा बिदाको दिनमा चाहिँ एइगा तोखा काफे तोखा नि इकु होइन यको इकिमास भनेर भन्छ। अब बिदाको दिनमा चाहिँ मुभी तथा क्याफे यस्तै यस्तै ठाउँमा चाहिँ प्राय जान्छु। अब मुभी र क्याफे चाहिँ प्रतिनिधिको रूपमा मात्रै हुन् होइन, यस्तै यस्तै अरू ठाउँमा पनि जान्छु भनेर भन्छ। अब अलिकति यसको व्याख्या के भनेको छ भने एइगा या क्याफे नादो मुभी तथा क्याफे जस्ता होखानिमो इरो इरो अरू पनि विभिन्न इको बासोगा आरु जाने ठाउँ चाहिँ छ भन्ने कुरा होइन, आरु कोतो हो आरावासु भन्ने कुरा चाहिँ देखाउँछ भनेर भन्छ है त। ल, अब अर्को हेरौँ, यसले के भन्छ भने एकछिन ल, यसले भन्छ ताबे मोनोवा खानेकुरा चाहिँ सुसी तोका तेम्पुरा तोका होइन, यसले भनेको खानेकुरा चाहिँ सुसी जस्ता तेम्पुरा जस्ता वासेकुगा सुकी देश होइन, वासेकु जापानिज खाना चाहिँ मनपर्छ भनेर भन्छ है। यौसेकु र वासेकु भन्ने हुन्छ नि, वासेकु भनेको जापानिज खाना, यौसेकु भनेको वेस्टर्न खाना होइन, विदेशी खाना भनौँ न हो। अब यसले चाहिँ त्यस्तै भन्न खोजेको छ। अब खानेकुरा चाहिँ सुसी अथवा तेम्पुरा यस्तै यस्तै अथवा सुसी अथवा तेम्पुरा जस्तै जापानिज खाना मनपर्छ अथवा यस्तै यस्तै जापानिज खाना मनपर्छ जसरी भन्ने पनि हुन्छ होइन। खानेकुरा चाहिँ सुसी जस्ता तेम्पुरा जस्ता जापानिज के भन्छ त खानेकुराहरू मनपर्छ भनेर भन्छ। ल, यसले भन्नु खोजेको सुसी या तेम्पुरा नादो सुसी अथवा तेम्पुरा जस्ता होखानिमो वासेकुगा सुकी देश सुकी र तेम्पुरा जस्तै अरू पनि जापानिज खाना चाहिँ के त मनपर्छ भन्ने कुरा चाहिँ देखाउँछ भनेको है। को त हो आरावासु। ल, अब अर्को हेरौँ, यसले के भन्छ भने आसितावा भोलि चाहिँ उमी तोका यामा तोका इत्ते मियोका भोलि चाहिँ अब समुद्र तथा पहाड तथा यस्तै यस्तै ठाउँमा भनेको गई हेरौँ कि होइन त, अरू कसै कोही साथीलाई चाहिँ यसो जाउँ कि गएर हेरौँ भनेर भन्दाखेरि प्रयोग भयो होइन त। भोलि चाहिँ समुद्र तथा पहाड यस्तै यस्तै ठाउँमा गई हेरौँ कि भन्छ भनेको उमी या यामा समुद्र अथवा तथा पहाड होइन त, यामा भनेको पहाड नादो जस्ता दोकोखा कतै इको बास्यो हो आरासु त्यस्तै दोकोखा कतै चाहिँ जाने ठाउँ चाहिँ देखाउँछ यो सेन्टेन्सले भनेर भन्छ है त। ल, यसरी चाहिँ हामीले तोकाको प्रयोग गर्न सक्छौँ है। ल, मिनासान गाम्बाते कुदासाई।